कपिलवस्तुकी 34 वर्षीया शिक्षिका सिर्जना पौडेल दोस्रो सन्तानलाई जन्म दिने उत्साहको साथ बुधबार बिहान रूपन्देहीको तिलोत्तमा स्थित ओम महिला तथा बाल अस्पताल पुग्नुभयो। गर्भवती भएसँगै वरिष्ठ स्त्री तथा प्रस्तुति रोग विशेषज्ञ डाक्टर शर्मिला शर्मासँग उहाँले नियमित चेकजाँच गराउनु भएको थियो। नियमित चेकजाँचपछि डाक्टरको सल्लाह बमोजिम शल्यक्रिया गर्नुपर्ने भयो। सबै प्रक्रिया पुरा गरेर चिकित्सकले अपरेसन थिएटरमा लगेको करिब आधा घण्टा लगाएर सिर्जनाले छोरीलाई जन्म दिनुभयो। चिकित्सकहरूले बच्चा आफन्तको जिम्मा लगाए। सिर्जनालाई पिसाब फेर्न समस्या भएपछि आइसियुमा लैजानुपर्ने भन्दै बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा रिफर गरियो। बुटोल ल्याएपछि चिकित्सकले तत्काल रगत चढाउनु पर्ने बताए। केही आफ्न्त रगतको जोहोमा दौडिए। बिस्तारै सिर्जनालाई श्वास प्रश्वासमा समस्या देखिन थाल्यो। अन्तः राति 12 बजे भर्खरै संसार देखाएको छोरीलाई परिवारलाई सुम्पेर यो संसारबाट अस्त्याउनुभयो। ओम अस्पतालको लापरवाहीको कारण सिर्जनाको मृत्यु भएको आफन्तको आरोप छ। अस्पतालमा आइसियु सेवा सञ्चालन नहुँदै गर्भवतीको अपरेसन गरिएको प्रति आफन्तले आपत्ति जनाएका छन्।
भन्दाखेरि एकचोटि छोरी भनिकन टाठो स्वरमा अरू बोलिन्, आँखा झिमझिम पार्थेन, एकदम प्यालो शरीर देखेँ। अनि हाम्रो आत्माले माया मारो।
बच्चा कहाँ?
बच्चा चाहिँ हामीले त्यहीकै डक्टरको सल्लाह लिएर के गर्ने भन्दाखेरि बच्चा साँझ घर लैयो। हामीलाई जहाँसम्म लाग्छ उहाँकै लापरवाहीले गर्दा मेरो भाइको मिसेसको मृत्यु भयो। हामीलाई यस्तो वज्रपात पारेको छ सर। अहिले एउटा उल्टा रोल भयो। यो बुढा भएको घर बुवा आमा हुनुहुन्छ, सानो छोरीको जन्म र आमाको मृत्यु एकै दिन भयो। हेर्नुहोस्, बिहान छोरीको जन्म भयो, बेलुका आमाको मृत्यु भयो। अनि ब्लड ब्याङ्कको सेतो रगत चाहिन्छ भनेर भैरवा आउँदै भाइहरू अनेक ठाउँ डुलेर साथीहरू बोलाएर ब्लड जम्मा गर्नु नै उनको मृत्युको घोषणा हुनु नै भयो।
पहिलो बच्चा जन्मिएको 10 वर्षपछि सिर्जना दोस्रो पटक आमा बन्दै हुनुहुन्थ्यो। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 9 इमिलिया घर हुनुभएकी सिर्जना तिलोत्तमाको शान्ति नमुना माध्यमिक विद्यालयमा पढाउँदै आउनु भएको थियो। उता सिर्जनालाई नियमित चेकजाँच गर्नुभएकी डाक्टर शर्मिला शर्माले अपरेसन र उपचारमा कुनै कमजोरी नभएको बताउनुहुन्छ।
अपरेसन गरिसकेपछि उहाँलाई रेगुलर चेकअप गरिरहेको थियौँ। अब त्यही हो, अरू भाइटल्स राम्रो हुँदा हुँदै पनि युरिन नआएको कारणले गर्दाखेरि अब अरू डक्टरहरूलाई जस्तो मैले अब रेडियोलोजिस्ट हैन, अनि अर्को मेरो गाइनोकोलोजिस्ट साथीलाई अनि फिजिसियनलाई बोलाएर हामीले चाहिँ नि त्यहाँ हेऱ्यौँ हैन, सबै इन्भेस्टिगेसनहरू गऱ्यौँ। अब ड्रिपहरू अलि चढाएर अथवा पिसाब खोल्ने औषधिहरू दिएपछि पिसाब खुल्छ कि, मैले पनि पहिला त्यो गरेँ। त्यसपछि नभएपछि फेरि फिजिसियनलाई कन्सल्ट गरेर उहाँले पनि दिन लगाउनु भयो। त्यसपछि नभएपछि हामीले कहिलेकाहीँ अब युरिन नआउने कजहरू खोज्न थाल्यौँ। अब हाम्रो तर्फबाट युरिन नआउने कज भनेको एउटा चाहिँ नि इन्टर्नल ब्लिडिङ छ कि छैन भनेर भित्रतिर हैन, ब्लिडिङ चाहिँ नि एउटा बाहिर देखिन्छ, एउटा इन्टर्नल ब्लिडिङ हुन्छ, त्यो नदेखिन पनि सक्छ। दोस्रो कुरा यदि चाहिँ नि मूत्र थैलीमा इन्जुरीहरू भएको छ भने, तेस्रो कुरा अब मूत्र नलीहरू बाँधिएको छ कि, त्यो अनुसार हामीले त्यो हेर्छौँ। त्यो हेर्नको लागि अल्ट्रासाउन्डलाई बोलाएर भिडियो एक्सरे अनुसार गर्दाखेरि त्यो कुनै पनि किसिमको देखिएन। त्यसमा चाहिँ नि अब भिडियो एक्सरेको डक्टरले चाहिँ नि प्यानक्रियाटाइटिस चाहिँ नि छ उहाँको, जिबिवाल एडेमा र अब प्यानक्रियाजमा चाहिँ नि सोइलिङहरू छ। त्यो भएको कारणले गर्दाखेरि यो हाम्रो यतातिरको कम्प्लिकेसन भन्दा पनि फिजिसियनको कम्प्लिकेसन भएको कारणले गर्दाखेरि यो चाहिँ नि जस आइसियु भएको ठाउँमा लग्नुपर्छ भन्ने कुरा भयो। तर हाम्रो हस्पिटलमा पनि आइसियु त हामी बनाउन लागिराखेका छौँ, बेडहरू आइसकेको छ, त्यही सामानहरू नआएको कारणले गर्दाखेरि केही ढिला भएको र आइसियुमै राख्नुपर्ने पेसेन्टको पहिला अवस्था थिएन। अब मैले 3-4 दिन अगाडि हेर्दा उहाँको रिपोर्टहरू सबै राम्रो भएको कारणले गर्दाखेरि मैले अपरेसनमा राखेको हो। हामीले पनि हेर्छौँ, अपरेसन गर्नुभन्दा अगाडि उहाँको ब्लड काउन्टहरू सबै हेरेर गर्न मिल्छ कि मिल्दैन भनेर सबै हेरेर हामीले राख्ने हो। तर अब भिडियो एक्सरे पनि हामीले रेगुलर गराइरहेको थियो, हुनसक्छ अब पाठेघर चाहिँ अलि ठुलो भएको कारणले गर्दा कहिलेकाहीँ त्यो प्यानक्रियाज भएको पनि नदेखिन सक्छ, प्यानक्रियाटाइटिसहरू जब डेलिभरी भइसक्यो पाठेघर खुम्चेको कारणले गर्दाखेरि त्योहरू त्यो जुन प्यानक्रियाटाइटिस देखियो हुनसक्छ। अब त्यही प्यानक्रियाटाइटिस पहिला पो थियो कि थाहा भएन, जुन पेसेन्टलाई पनि थाहा भएन, हामीलाई पनि थाहा भएन हैन। त्यो भएको कारणले गर्दाखेरि पछि गएर लिभर इन्जाइमहरू एकदमै धेरै बढिरहेको थियो अनि यसरी गएर मल्टी अर्गान फेलर पनि हुन सक्यो। दोस्रो कुरा अब अरू भाइरल इन्फेक्सनहरू बढी भएको कारणले गर्दाखेरि त्यहाँ जस्तो पानीहरू जमेको हैन, अनि प्लेटलेट्सहरू काउन्ट कम भएको जुन चाहिँ नि डिआइसी भन्छौँ त्योमा गयो भने चाहिँ नि प्लेटलेट्स पनि कम हुने, जस्तो लिभर इन्जाइमहरू बढ्ने, अनि यो युरिया क्रियाटिनिन रेनल फङ्सनहरू बढ्ने, मुटुमा प्रब्लम हुने अनि पेसेन्टको डेथ पनि हुने हुनसक्छ।
यता आफन्तले हेलचेक्राइ गर्ने माथि कारबाही हुनुपर्ने माग राखेका छन्।
डाक्टरले अब कहाँनिर गल्ती गरेको छ, डाक्टरले गल्ती स्वीकारेर उहाँलाई चाहिँ गल्तीको कारबाही अथवा सजाय के छ, डाक्टरलाई अब सजाय हुनुपर्छ भन्ने कुरा नै हो हाम्रो होइन। अब हिजो हामीले अब अस्पतालमा उहाँहरूले ल्याएर लुम्बिनी अञ्चल अस्पतालमा छोडिदिनु भयो। अब लुम्बिनी अञ्चल अस्पतालले गरेको गल्ती केही पनि छैन, हामीले त्यहाँनिर राखेर धर्ना दिएर हुने केही पनि छैन होइन। अब जे हुनु त हामीलाई पीडा त भइसक्यो, त्यो भएर अझ उहाँहरूले के भन्नुभयो, अब तपाईँहरूको जस्तै बिरामीलाई अर्को बिरामीलाई पनि यहाँ भेन्टिलेटरमा राख्नुपर्छ, तपाईँहरूले छिटो उठाइदिनुहोस् भन्नुभयो। अब हामीले के सोच्यौँ, हाम्रो त आफ्न्त हामीले गुमाइसक्यौँ, अर्को मान्छेले चाहिँ आफ्न्त गुमाउनु नपरोस् भन्ने तरिकाले हामीले बिहान सब वाहन बोलाएर लास लिएर हामी आएको हो होइन। नत्र अब हामीले त्यस्तो उहाँहरूको मेन गल्ती भनेको ओम अस्पतालकै गल्ती हो, यसमा चाहिँ उहाँहरूलाई चाहिँ कडा कारबाही होस् भन्ने हो।
बिहिबार नै सिर्जनाको कपिलवस्तुको लक्ष्मणघाटमा अन्तिम दाह संस्कार गरिसकिएको छ। अस्पतालको हबको रूपमा विकास हुँदै गरिएको रूपन्देही जस्तो जिल्लामा सुत्केरीको मृत्यु हुनु दुखद घटना हो। खबर लुम्बिनीको लागि ललित पाण्डे, बुटवल।